नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस न्युजका हेडलाइन्स। भ्रमण वर्षका लागि विश्वका 40 देशका पर्यटन मन्त्री ल्याउने निगमको तयारी, पर्यटकका लागि थप नयाँ गन्तव्य विस्तार गरिँदै। नेपाल भ्रमण वर्ष 2020 सचिवालय र नेपाल मिडिया सोसाइटी बीच 8 बुँदे सम्झौता। भ्रमण वर्षलाई सफल बनाउन सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने वैद्यको भनाई। लागत अनुसारको मूल्य नपाएको भन्दै देशभरको कुखुरा पालन व्यवसायी ह्याचरी उद्यमी आन्दोलनमा। निर्माण कम्पनीले सडकको खाल्डाखुल्डी पुर्ने काम आँखामा छारो हाल्ने गरेको भन्दै स्थानीयको आक्रोश। सडक निर्माणमा मिलेमतो र अनियमितता हुने गरेको उपभोक्ताको गुनासो। र आइतबार नेप्से परिसूचक 4.78 अङ्कले घटेर 1167 अङ्कमा कायम। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल भ्रमण वर्ष 2020 को प्रारम्भसँगै राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले जापानको नारिता र चीनको ग्वाङजाओ उडान सुरु गर्ने भएको छ। निगमले अन्तर्राष्ट्रिय गन्तव्यका अतिरिक्त थप 2 गन्तव्यमा उडान सुरु गर्ने निर्णय गरेको हो। भ्रमण वर्षका लागि विश्वका 40 देशका पर्यटन मन्त्री ल्याउने निगमले तयारी गरेको छ। एक रिपोर्ट। सन् 2020 को जनवरी 1 मा दशरथ रङ्गशालामा एकमा 40 भन्दा बढी देशका पर्यटन मन्त्री र विशिष्ट पाहुनाको उपस्थितिमा भ्रमण वर्षको शुभारम्भको तयारी भइरहेको छ। भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ प्रवर्धनात्मक काम भइरहेको हो। भ्रमण वर्षमा निगमको गन्तव्य विस्तारले थप सहयोग पुग्ने विश्वास गरिएको छ। निगमले जापानको नारिता र चीनको ग्वाङजाओ आगामी मार्च महिनामा उडान गर्ने जनाएको हो। यी उडान थपिएपछि पर्यटक संख्यामा उल्लेखनीय वृद्धि हुनका साथै पर्यटन क्षेत्रमा राम्रो प्रभाव पर्ने अपेक्षा राखिएको छ। निगमले गत भदौ 12 गतेदेखि जापानकै ओसाका कन्साई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरुमा सातामा 3 र पछि सातामा 2 नियमित उडान भर्दै आएको छ। नेपाली समुदायको बाक्लो उपस्थिति तथा अन्य मुलुकबाट समेत पर्यटकलाई सहज हुने भएकाले नारिता उडानलाई निगमले विशेष प्राथमिकता दिएको छ। यो गन्तव्यमा निगमले व्हाइट बडी A330200 जहाज मार्फत चार्टर्ड उडान गर्दै आएको छ। नारितामा साताको 3 दिन उडान गर्ने निगमको तयारी छ। सन् 2020 मार्चको दोस्रो सातादेखि ग्वाङजाओ सिधा उडान गर्ने तयारी गरिएको निगमले जनाएको छ। उक्त प्रयोजनका निम्ति सबै प्राविधिक तयारी पूरा भइसकेको छ। यो गन्तव्यमा पनि निगमले सातामा 3 दिन उडान भर्नेछ। चिनिया सिभिल एभिएसनले निगमको जहाज ग्वाङजाओ उडानका लागि स्वीकृति दिइसकेको छ। चिनिया एभिएसनले राखेको सुरक्षा चासोको सम्बोधन भएपछि निगमलाई उडानको अनुमति दिइएको थियो। चीनको राजधानी बेइजिङ, साङ्घाई लगायतका गन्तव्यमा उडान विस्तारका लागि पहल भइरहेको बताइएको छ। निगमको अन्तर्राष्ट्रिय गन्तव्यमा जापानको नारिता, चीनको ग्वाङजाओ, भारतको नयाँ Delhi, Bangalore, Mumbai, Bangkok, Malaysia, Dubai, Doha र हङकङ गरी अन्तर्राष्ट्रिय स्तरमा 10 गन्तव्य हुने जनाइएको छ। नेपाल भ्रमण वर्ष 2020 सचिवालय र नेपाल मिडिया सोसाइटी बीच 8 बुँदे सम्झौता भएको छ। सम्झौता पत्रमा नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय संयोजक सुरज वैद्य र नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कडेलले हस्ताक्षर गरेका छन्। सम्झौतामा राष्ट्रिय सञ्चार माध्यमहरूले भ्रमण वर्षका समाचार प्रसारण प्रकाशन गर्ने लगायत उल्लेख छ। कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 का संयोजक सुरज वैद्यले भ्रमण वर्षलाई सफल बनाउन सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो।
I think with your support, तपाईँको सपोर्टको आधारमा चाहिँ this will be a success. र यो चाहिँ के छ भने कोही व्यक्ति, कोही मन्त्रालय, कोही पार्टीको होइन, यो चाहिँ नेपालीलाई छुने गर्ने गरेको चाहिँ पर्यटनले छुन्छ। त्यो सन्दर्भले यो सबै हाम्रै एजेन्डा हो। त्यो गर्दाखेरि चाहिँ I think we look forward for your help. र आज जुन चाहिँ यो हाम्रो चाहिँ एउटा चाहिँ रिबन हुन गइरहेछ, this is another milestone for भ्रमण वर्ष 2020।
कार्यक्रममा मिडिया सोसाइटीका अध्यक्ष कडेलले नेपाल भ्रमण वर्षलाई सफल बनाउन सञ्चार क्षेत्रको उल्लेख्य योगदान रहने प्रतिबद्धता जनाउनुभयो।
खास गरिकन नेपालका मेन स्ट्रिम मिडियाहरू, सेटेलाइट टेलिभिजन र ब्रोडसिट दैनिकहरूको छाता सङ्गठन, खास गरिकन हामी कहाँ 18-19वटा बिग हाउस भनेर चिनिने लगानीका हिसाबले भनौँ, त्यसलाई अन्यथा कुनै कारणले होइन, ती हाउसहरूका आउटलेट्सहरूले जति बढी क्वाइन गर्न सक्दछन् त्यसको महत्त्व आफ्नो ठाउँमा छ भन्ने कुरा हामी सबैलाई थाहा छ।
भ्रमण वर्ष 2020 को जनवरी 1 मा उद्घाटन गर्ने सरकारको योजना रहेको छ।
लागत अनुसारको मूल्य नपाएको भन्दै देशभरको ह्याचरी उद्यमीले चिकन होलिडे सुरु गरेका छन्। ह्याचरी उद्योगीहरूले 10 दिनसम्म कुनै पनि ह्याचरीमा चल्ला ननिकाल्ने, चल्ला निकाल्न ह्याचरी मेसिनमा राखिएका अन्डा समेत नष्ट गर्ने सम्मको कार्यक्रम अघि सारै उद्योग बन्द गरेका छन्। एक रिपोर्ट।
10 दिनमा निस्कने 60 लाख चल्ला नष्ट हुँदा 33 करोड रुपैयाँ बढी नोक्सान हुने नेपाल ह्याचरी उद्योग संघका अध्यक्ष टीकाराम पोखरेलले बताउनुभयो। निर्णय कार्यान्वयन गराउन उत्पादन सुरु नभएको प्रदेश नम्बर 6 बाहेक सबै प्रदेशमा संघले समिति बनाएर अनुगमन गर्ने जनाएको छ। हाल नेपालमा ह्याचरीमा 21 लाख प्यारेन्ट छन्। यसरी 10 दिनसम्म चल्ला नष्ट गर्दा लागत मूल्य रु 55 का दरले रु 33 करोड भन्दा बढी नोक्सान हुनेछ। पोखरेलले व्यवसायीले गएको फागुन यता प्रति चल्ला रु 25 हाराहारीका दरले लागत मूल्य भन्दा कममा बेच्नु पर्दा ठूलो नोक्सान बेहोर्नु परेको जानकारी दिनुभयो।
हाल नेपालमा ब्रोइलर चल्ला प्रति हप्ता 45 लाख, लेयर्स चल्ला प्रति हप्ता 2,50,000 र कलर ब्रोइलर प्रति हप्ता 1,70,000 उत्पादन भइरहेको र दानाको लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा नै बढेको कारण दानाको मूल्यमा वृद्धि।
नेपालमा सातामा 30 लाख हाराहारी ब्रोइलर चल्ला आवश्यक भए पनि हाल उत्पादन 45 लाख रहेको छ। उहाँले 72 हप्तासम्म अन्डा दिने प्यारेन्ट माउलाई 50 हप्तामा बिक्री गर्दा उत्पादनमा केही कमी आउने अपेक्षा गरिएको पनि बताउनुभयो। भारतमा उत्पादन रोक्ने प्रयोग भए पनि नेपालमा पहिलो पटक व्यवसायीले उत्पादन रोक्न लागेका हुन्। दानाको कच्चा पदार्थको मूल्य बढ्दा प्यारेन्ट माउलाई खुवाउने दाना प्रति किलो रु 50 देखि 55 पुगेको छ। ब्रोइलर पाल्ने कृषकले खुवाउने दाना रु 60 देखि 65 पर्दछ। यसरी लागत मूल्य बढ्दै जाने तर बिक्री मूल्य कम देखिँदा व्यवसाय सङ्कटमा परेको सङ्घको भनाइ छ। नेपालमा कुखुरा पालन क्षेत्रमा 1 खर्ब 20 अर्ब लगानी रहेको छ। त्यसमध्ये लगानीको आधा हिस्सा बैंकको भएको बताइएको छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले 4 महिनाभित्र सडकका खाल्डाखुल्डी पुर्न निर्देशन दिनुभएको थियो। तर पनि अहिलेसम्म काठमाडौँका सडक खाल्डाखुल्डी धेरै ठाउँमा पुरिएका छैनन्। पुरेका पनि एक साता नबित्दै उप्किन थालेका छन्। ठेकेदारहरूले खाल्डाखुल्डी पुर्ने काम आँखामा छारो हाल्ने बाटो मात्रै भएको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। ठेकेदारहरू नै पिच नभई टाल्ने काम मात्रै गरेको हाकाहाकी बताउँछन् र भन्छन् 6 महिनाभन्दा बढी टिक्दैन।
प्रधानमन्त्रीको निर्देशन अनुसार काठमाडौँको विभिन्न स्थानमा अहिले खाल्डोखुल्डी पुर्ने काम भइरहेको छ। तर त्यहाँ पुरिएको खाल्डोखुल्डी पिच गरेको परिपाटीलाई त्यहाँ गुणस्तरीय नभएको भन्दै आम स्थानीयहरूले प्रश्न उठाएका छन्।
2-3 दिनभित्रमा पिच हुन्छ अनि हेऱ्यो 10-12 दिन पनि टिक्दैन। आज हिँड्यो चिल्लो देखिन्छ, भोलि पर्सि आयो फेरि उस्तै भइहाल्छ। निरन्तर दिनदिनै पिच गरिरहनु पर्नेछ। विकासको गति तीव्र तरिकाले हुन सकेको छैन। एउटै रोड बनाउनको लागि कति समय लाग्छ, धेरै यात्रीले दुःख पाइराखेको छ। पानी पर्दाखेरि पनि हामी यहाँनिर अब कति एक्सिडेन्ट पर्ने, यो खाल्टाखुल्टीमा कति बच्चाहरू परेर चाहिँ धेरै यहाँनिर जोखिमपूर्ण यात्रा गरिराखेको छ। कति त अपाङ्गहरू छन्, एकदमै कठिन जिन्दगी लिएर चाहिँ यहाँ पार गर्नुपर्ने हुन्छ भने हामी चाहिँ यो बाटो दिनौँ यस्तो भएकोले अब चाहिँ वाक्क दिक्क भइसक्यो, यो कहिले पनि विकास नहुने रहेछ।
सरकारले दैनिक एक कदम अघि बढिरहेको दाबी गर्दै आएको छ, तर सरकारले भनेको जस्तो दैनिक एक कदम अगाडि बढेको आम जनताले महसुस गरेको भने पटक्कै छैन, जसको ज्वलन्त उदाहरण हो सडक विकास निर्माण क्षेत्र। काठमाडौँको विभिन्न स्थानमा यति बेला सडक कालोपत्रे गर्ने र खाल्डोखुल्डी पुर्ने काम चलिरहेको छ। त्यस्तै मध्येको एक बुढानीलकण्ठ सडक खण्ड अन्तर्गतको हात्तीगौडा चोकमा पनि सडक कालोपत्रे गर्ने काम चलिरहेको छ। करिब 3 दिन अघि मात्रै सडक पिच गरिएको थियो यही ठाउँमा, तर 3 दिनपछि हेर्दा त्यहाँको पिच गरेको सडक गिट्टी बालुवामा परिणत भइसकेको छ।
यसमा केही पनि गरेको छैन यिनीहरूले, खालि यो एउटा अलकट्रा हालेर झारा टार्ने काम मात्रै भइरहेछ। अस्तिको दिन मात्रै यो पिच गरेको थियो, आज ऊ त्यस्तो भइरहेछ। नर्मली तपाईँको अब आज पनि त्यहाँ अब यो आज गरेको यो यहाँदेखि उताको साइड हो, तर दुई तिनचोटि यहाँ अब ठेकेदारहरू आएर हेरिरहेछन्। तर मैले नि अघि यहाँ इन्फर्म गरेको के हो अस्तिको दिनदेखि यस्तो भइरहेको छ के हो भनेर जानकारी गराएको, तर त्यहाँ उनीहरूले वास्तै गरेको छैन, यो यत्तिकै हो भनेर त्यत्तिकै छोडिदिएर गइरहेको।
यहाँ त एक लाइन पनि हुँदैन सर, पिच गर्ने कालो देखाउने मात्रै हो कि, देखाउने मात्रै भयो। हेर्नु हिजो अस्तिको दिन गरे खाल्टाखुल्टी हेर्नु त यहाँ के काम भएर यो आँखा छारो हाल्ने काम मात्रै हो सर।
यो ठिक छ। अब हामीले त यसलाई त अब पानीको ऊ नभएसम्म चाहिँ तपाईँको टिक्नु नै पर्छ होइन। पानी भयो भने सडकलाई पानीले त बिगारिहाल्छ चाँडै नै, त्यही हो।
कति समय अवधि छ?
यो टिक्छ सर, एक वर्षसम्म टिक्नुपर्छ यो।
खाल्डाखुल्टी 4 महिनाभित्र सबै पुरी सक भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभएको करिब 1 महिना बित्न लाग्यो। 1 महिनाको बिचमा पुरिएका खाल्डोखुल्टीको समेत उप्किन थालिसक्यो। अब फेरि 4-5 महिनापछि प्रधानमन्त्रीले सबै खाल्डोखुल्टी पुरा भनेर मन्त्री तथा कर्मचारीहरूलाई निर्देशन दिनुपर्ने हो। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा पवन तामाङ, हात्तीगौडा, काठमाडौँ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। किसानलाई प्रविधि मैत्री बनाउनु पर्नेमा बेला बखत चर्चा चल्ने गरेको छ, तर अधिकांश क्षेत्रमा प्रविधिको प्रयोग भएको पाइँदैन। तनहुँमा भने खेत खन्न र जोत्नका लागि हात्ती ट्र्याक्टर किसानहरूका लागि आकर्षण बनेको छ। एक रिपोर्ट।
यो दृश्य तनहुँ ब्यास नगरपालिका वडा नम्बर 6 अम्ब्रेनीको हो। यहाँ यान्त्रिक हलो प्रयोग हुन थालेको छ। सुखबहादुर श्रेष्ठलाई अहिले निकै सजिलो भएको छ। रोपाईँदेखि मकै छर्न र अन्य बाली नाली लगाउन यान्त्रिक हलो सहज मात्र होइन, सस्तो पनि पर्ने उहाँको भनाइ छ।
पहिला जो गोरुले जोत्दाखेरि मान्छेले धेरै समय लिने, थोरै काम लिने, अनि जुन चाहे जस्तो नजोत्ने, जो अहिले हाते ट्र्याक्टर ल्याएपछि धेरै सहज भएको छ। धेरै मान्छेले यो रुचि गरेको पनि छ। थोरै समयमा धेरै काम निकाल्ने अनि मान्छेलाई धेरै सुविधा भएको छ।
परम्परागत खेतीका लागि प्रयोग हुने गोरु निकै खर्चिलो हुने गर्दथ्यो। गोरु पाल्न हुने खर्च, काममा ढिलाइ जस्ता समस्या हुँदै आएको थियो, तर अचेल समय फेरिएको छ। तनहुँका अधिकांश किसान यान्त्रिक हलो हाते ट्र्याक्टरबाट निकै लाभान्वित भएका छन्। खेती गर्दा लागत कम लाग्ने, झन्झट नहुने, श्रम र समय पनि बचत हुने भएकाले किसान उन्नत प्रविधितर्फ आकर्षित भएका छन्।
दाना पानी खुवाउनु पर्यो, पराल घाँस पराल गर्नु पर्यो, दाना पानी खुवाउनु पर्यो, गोठालो हुनु पर्यो। अहिले यो मिसिन आएको उपलब्धमा चाहिँ हामीले चाहिँ किसानहरूलाई धेरै सजिलो भएको छ, सहिलो भएको छ। त्यसमा चाहिँ हामीले अनुदान आएमा पाएमा चाहिँ धेरै झन् राम्रो हुने थियो।
आधुनिक कृषि यन्त्र लगायत कृषिजन्य वस्तुको उत्पादन र बिक्री वितरणमा सरकारले ध्यान दिनुपर्ने स्थानीय किसानको माग छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट।
आइतबार सुनचाँदीको भाव 500 रुपैयाँले बढेको छ। गत शुक्रबार करिब 400 रुपैयाँले घटेको सुनको भाव आइतबार फेरि 500 रुपैयाँले बढेको हो। आइतबार नेपाली बजारमा छापावाला सुन प्रति तोला 500 रुपैयाँले बढेर 71,300 रुपैयाँमा खरिद बिक्री भएको छ। महासंघका अनुसार चाँदीको भाव पनि 5 रुपैयाँले बढेर 845 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। दुई सातादेखि लगातार बढेको शेयर बजार तेस्रो साताको पहिलो दिन घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 4.87 अङ्कले घटेर 1167 अङ्कमा कायम भएको छ। एक रिपोर्ट। आइतबार 172 कम्पनीको सेयर कारोबार भएको छ, जसमा 43 कम्पनीको सेयर मूल्य बढ्यो भने 102का सेयर मूल्य घटेको छ। 15 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। कारोबारमा धेरैजसो कम्पनीको सेयर मूल्य घटेको भए पनि कारोबार रकम भने बढेको छ। पछिल्लो समय 25 देखि 30 करोडमा सीमित रहेको बजारमा अहिले आधा अर्बभन्दा माथि कारोबार हुन थालेको छ। 172 कम्पनीका 20,72,000 किता सेयर 68 करोड 60 लाख रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ। उपसूचक मिश्रित देखिएका छन्। 12 समूहको कारोबारमा 3 समूहको उपसूचक बढेको छ भने बाँकी सबै उपसूचक घटेको छ। भ्रमण वर्षका लागि विश्वका 40 देशका पर्यटन मन्त्री ल्याउने निगमको तयारी, पर्यटकका लागि थप नयाँ गन्तव्य विस्तार गरिँदै। नेपाल भ्रमण वर्ष 2020 सचिवालय र नेपाल मिडिया सोसाइटी बीच 8 बुँदे सम्झौता। भ्रमण वर्षलाई सफल बनाउन सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने वैद्यको भनाई।
लागत अनुसारको मूल्य नपाएको भन्दै देशभरको कुखुरा पालन व्यवसायी ह्याचरी उद्यमी आन्दोलनमा। निर्माण कम्पनीले सडकको खाल्डाखुल्डी पुर्ने काम आँखामा छारो हाल्ने गरेको भन्दै स्थानीयको आक्रोश। सडक निर्माणमा मिलेमतो र अनियमितता हुने गरेको उपभोक्ताको गुनासो। र आइतबार नेप्से परिसूचक 4.78 अङ्कले घटेर 1167 अङ्कमा कायम। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।